मैले त्यति ठुलो ख्वाब पनि राखेको छैन, म त्यो लेभलमा पुग्छु भन्ने मलाई लाग्दैन भनेर उसले एकदम सिम्पल, मेरो आफ्नो जे कला छ, मसँग जे क्षमता छ, म एउटा नृत्य गर्छु, म एउटा कलाकारिताको क्षेत्रमा काम गर्छु, म यो सौन्दर्य प्रतियोगिताहरूमा भाग लिन सक्ने मसँग अलिअलि मैले क्षमता बनाएको छु, म त्यो फिल्डमै ठिक छु, म त्यो प्रधानमन्त्रीको सपना चाहिँ मैले देखाएको छैन भन्छु। जस्तै सुन्दरता भन्ने बित्तिकै हामीले अनुहारलाई मात्रै सुन्दरता भन्छौँ, त्यो मात्रै होइन, होइन। यस्तो सौन्दर्य प्रतियोगितामा जाँदाखेरि सुन्दरता भनेको अनुहार पनि राम्रो हुनुपर्यो, जिउडाल पनि ठिक हुनुपर्यो, त्यसपछि प्रश्नको उत्तरहरू पनि दिन सक्नुपर्यो, यहाँभित्रको वाकहरू गर्नुपर्यो त्यो पनि गर्न सक्नुपर्यो, अनि नृत्यहरू गर्न सक्नुपर्यो, आफूलाई कार्यक्रममा कसरी प्रस्तुत गर्न सकिन्छ राम्रोभन्दा राम्रो तरिकाले, त्यो सबै कुराको सम्मिश्रण चाहिँ सुन्दरता चाहिँ मैले बुझेको छु। उनीहरूले के भन्छ भने हाम्रो पहिचान भनेको म कान नसुन्ने नबोल्ने मान्छे हो, मेरो पहिचान बहिरा हो भने मलाई बहिरा नै भन्नुहोस्, बहिरो चाहिँ नभन्नुहोस्। तर शब्द प्रयोग गर्दाखेरि जस्तै डोमिनेटेड शब्द बहिरी बहिरो भन्नुभयो भने चाहिँ डोमिनेटेड शब्द भयो, त्यस्तो चाहिँ प्रयोग नगरिदिनुहोस्। तर सुनाइ सम्बन्धीको अपाङ्गता भएको व्यक्ति भन्नुहोस्, उनीहरूलाई कार्ड नेपाल सरकारले नागरिकता जस्तै एउटा कार्ड चाहिँ वितरण गरिदिएको छ होइन, कसैलाई रातो कार्ड, कसैलाई निलो कार्ड, कसैलाई सेतो, कसैलाई चाहिँ नि पहेँलो कार्ड उपलब्ध गराएको छ। त्यो भनेको उनीहरूको पहिचान हो।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
यहाँलाई हार्दिक स्वागत छ।
हस्, यहाँहरू सम्पूर्णलाई हाम्रो तर्फबाट पनि धेरै धेरै धन्यवाद।
आज मिस युनिभर्सको यस शुभ अवसरमा जसरी छोरीसँग हजुर एज अ अभिभावकत्व निभाउनको लागि यहाँ आउनुभयो, यो क्षणलाई कसरी लिनुभएको छ?
यो मिस युनिभर्ससँगको हाम्रो नाता चाहिँ गत एक वर्षदेखि जोडिएको छ।
हजुर।
गत वर्ष 2024मा मिस युनिभर्स नेपालको जब प्रतियोगिता सुरु भयो, त्यसमा चाहिँ हाम्रो नानी चाहिँ सुजल बम सहभागी भयो र त्यो सहभागितामा उसको एक खालको राम्रो सहभागिता चाहिँ अन्तिम अवस्थासम्म देखियो। त्यस कारणले गर्दा आज यो कार्यक्रममा आइरहँदा 2025को पुनः यो कार्यक्रम सुरु हुने प्रेस मिटमा आइरहँदा एकदमै हामीलाई त खुसी चाहिँ महसुस भइरहेको छ।
मैले प्रश्न गर्दै गर्दा सुजल मार्फत हजुरलाई सोध्ने र हजुरले चाहिँ सुजललाई एक्सप्लेनेसन गर्नुहुनेछ। सुन्दरताले महिलालाई कुन रूपले महिलालाई पहिचान, त्यसको के पहिचान रहेछ सुन्दरता भन्ने चिज?
जस्तै सुन्दरता भन्ने बित्तिकै हामीले अनुहारलाई मात्रै सुन्दरता भन्छौँ, त्यो मात्रै होइन, होइन। यस्तो सौन्दर्य प्रतियोगितामा जाँदाखेरि सुन्दरता भनेको अनुहार पनि राम्रो हुनुपर्यो, जिउडाल पनि ठिक हुनुपर्यो, त्यसपछि प्रश्नको उत्तरहरू पनि दिन सक्नुपर्यो, यहाँभित्रको वाकहरू गर्नुपर्यो त्यो पनि गर्न सक्नुपर्यो, अनि नृत्यहरू गर्न सक्नुपर्यो, आफूलाई कार्यक्रममा कसरी प्रस्तुत गर्न सकिन्छ राम्रोभन्दा राम्रो तरिकाले, त्यो सबै कुराको सम्मिश्रण चाहिँ सुन्दरता चाहिँ मैले बुझेको छु।
यो क्षणमा उपस्थित हुँदै गर्दा र सुजललाई यो ठुला संस्थामा आबद्ध गराउँदै गर्दा तपाईँले त्यो संस्थासँग कुन तरिकाले हेर्नुहुन्छ र तपाईँ आफूले कसरी त्यो उसमा प्रेजेन्टेसनको रूपमा लिनुभएको छ?
एकदम पक्कै पनि यो सौन्दर्य प्रतियोगिता भन्ने बित्तिकै त्यहाँ एक खालको फर्मेट हुन्छ, एउटा नीति नियमहरू हुन्छ। धेरैमा एउटा खालको फर्मेट देख्यौँ भने, तर मिस युनिभर्स नेपालमा चाहिँ हामीले एउटा फरक फर्मेट यहाँ के देखियो त भन्दाखेरि यहाँ कुनै एजको बार तोकिएको छैन, जति उमेर समूहको मान्छेले पनि यहाँ सहभागिता हुनसक्छ। यहाँ कुनै जिउ मोटो र पातलोको चाहिँ कुनै एज बार छैन, यहाँ कुनै विवाहित र अविवाहितको एज बार छैन, यहाँ अपाङ्गता भएको व्यक्ति र या सपाङ्गता भएको व्यक्तिहरूको मतलब एज त्यो भनौँ न फरकता छैन। त्यस कारणले गर्दाखेरि सबैभन्दा उत्कृष्ट र सबैभन्दा समावेशी र जोसँग आफूसँग प्रतिस्पर्धा छ त्यस्तो व्यक्तिहरू जो पनि आएर यो प्रतिस्पर्धामा भाग लिन सक्ने चाहिँ हामीले यो कार्यक्रमलाई चाहिँ हामीले देखेका छौँ।
अब भोलि गएर सुजल देशको प्रधानमन्त्री बन्यो भने सुजलले के गर्छन् 100 दिनमा भन्ने तपाईँको सुजललाई एकचोटि प्रश्न गरिदिनु।
म मैले त्यति ठुलो ख्वाब पनि राखेको छैन, म त्यो लेभलमा पुग्छु भन्ने मलाई लाग्दैन भनेर उसले एकदम सिम्पल, मेरो आफ्नो जे कला छ, मसँग जे क्षमता छ, म एउटा नृत्य गर्छु, म एउटा कलाकारिताको क्षेत्रमा काम गर्छु, म यो सौन्दर्य प्रतियोगिताहरूमा भाग लिन सक्ने मसँग अलिअलि मैले क्षमता बनाएको छु, म त्यो फिल्डमै ठिक छु, म त्यो प्रधानमन्त्रीको सपना चाहिँ मैले देखाएको छैन भन्छ।
सुजल, अब यसरी प्रतिस्पर्धा विभिन्न काम क्रियाकलापहरूमा हेर्दै गर्दाखेरि आर्थिक अवस्थाको आर्थिक कुराहरूले पनि म्याटर गर्छ होइन? यी यावत कुराहरूलाई तपाईँले कसरी म्यानेज गर्दै हुनुहुन्छ र आर्थिक कुराहरूले तपाईँलाई कुन तरिकाले साथ सपोर्ट हुँदैछ भने अब सुजलको अभिभावकत्व जसरी तपाईँले निर्वाह गरिरहनु भएको छ यसलाई कसरी लिनुहुन्छ?
पक्कै पनि हेर्नुहोस्, एउटा बच्चाहरूको उनीहरूको इच्छालाई पुरा गर्नका लागि एउटा आर्थिक जोहो या आर्थिक सपोर्टको कुरा त स्वभावैले आइहाल्छ नै, त्यो भार चाहिँ अभिभावकलाई पर्छ नै। अब हामीले चाहिँ के गरेका छौँ त भन्दाखेरि हामीले बच्चाहरूलाई उनीहरूको इन्ट्रेस्ट जे हो त्यो इन्ट्रेस्टमा नै आफ्नो चाहिँ लगानी चाहिँ फोकस गरेका छौँ र यस्तो कार्यक्रमहरूमा आउँदाखेरि बाहिरबाट पनि हामीले त्यो खालको साथ सपोर्टहरू पाएका छौँ। जस्तै गत वर्ष मात्रै मिस युनिभर्सको जुन कम्पिटिसन थियो, भोटिङ कम्पिटिसनमा चाहिँ एकदमै देश विदेश प्रदेशदेखि लिएर नेपालबाट चाहिँ भोटिङमा राम्रो चाहिँ सहयोग चाहिँ प्राप्त गरेका छौँ। अब जेन तेन अहिलेसम्म हामीले त्यही खालको पारिवारिक वातावरणबाट पनि सपोर्ट गर्ने कोसिस गरिरहेका छौँ।
सुजल लगायत अन्य कुनै पनि बच्चाहरू तपाईँले मिस नेपाल बन्न सपना देखेको छ यदि छ भने उसलाई तपाईँ के सल्लाह दिनुहुन्छ र कसरी तपाईँले त्यो बाटो देखाउनु त्यो तपाईँको भूमिका रहन्छ?
पक्कै पनि एउटा सौन्दर्य प्रतियोगितामा गएर त्यो सौन्दर्य प्रतियोगिताको ताज पहिरिने होइन र आफ्नो एउटा छुट्टै पहिचान बनाउने सपना अहिलेको बाबु नानीहरूमा सबैमा हुन्छ। त्यस्तो सपना बोकेका बाबु नानीहरूलाई मेरो अनुरोध के छ त भन्दा सर्वप्रथम त एउटा आफ्नो टार्गेट क्लियर गर्नुहोस् होइन, म कति वर्षमा कुन प्लेटफर्ममा जाने र त्यसका लागि मैले प्रिपरेसन के के गर्नुपर्छ त्यो तयारीहरू गर्ने र त्यो अनुसारको चाहिँ नि सरसल्लाह घर परिवारसँग पनि अग्रिम अगाडि नै गर्न सकियो भने एउटा मुकाममा चाहिँ पुग्न सक्छन् भन्ने चाहिँ मेरो धारणा हो, मेरो सल्लाह पनि त्यही हो।
यो सामाजिक सञ्जाल सोसल मिडिया महिलाको आत्मबल वृद्धिमा सहायक छ वा बाधक, के लाग्छ तपाईँलाई र सुजललाई पनि?
अब
कमेन्टको हिसाबमा पनि कहिलेकाहीँ।
होइन, यो चाहिँ अब उसले चाहिँ अलिकति फरक ढङ्गले प्रस्तुत गर्यो। यो हामीले के देखेका छौँ भने अहिलेको सामाजिक सञ्जाल भनेको एउटा त्यस्तो प्लेटफर्म हो जसले चाहिँ त्यसलाई सही सदुपयोग गर्न सक्यो भने नाम दाम सारा कुरा उसले चाहिँ त्यहाँबाट प्राप्त गर्न सक्ने हामीले थुप्रै उदाहरणहरू देखेका छौँ। अब त्यसलाई गलत रूपमा प्रयोग गर्यो त्यही खालको रिजल्ट आउँछ, त्यसलाई सही रूपमा चाहिँ सदुपयोग गर्यो भने तपाईँ अहिले हामी देख्न सक्छौँ एउटा टिकटकमा एउटा टिकटक होस्टरको रूपमा मात्र काम गरिरहेको व्यक्तिले आफ्नो सम्पूर्ण कुरा चर्चा परिचर्चादेखि लिएर आफ्नो एउटा भौतिक सुख सुविधादेखि लिएर सबै कुराहरू बनाएको हामीले देख्छौँ। त्यस्तै अन्य सामाजिक सञ्जाल कतिपयले युट्युबबाट मात्रै आफ्नो धेरै राम्रो अर्निङहरू गरेको, आफ्नो राम्रो चाहिँ चर्चा परिचर्चा कमाएको देख्छौँ। त्यस कारणले गर्दा यसलाई प्रयोग कसरी गर्छौँ भन्ने कुराले महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने लाग्छ।
अब सुजललाई त अधिकांश भनौँ देश विदेशमा रहेका नेपालीहरूले चिनेका छन्, उनी एक प्रकारले एउटा चिरपरिचित महिलाको रूपमा पनि स्थापित हुनुहुन्छ सुजल होइन? र यो सबै कुराहरू देख्दै गर्दा बिङ अ फादर, तपाईँ एउटा बाबाको हैसियतमा आफूलाई कसरी प्राउड फिल गर्नुहुन्छ? तपाईँलाई के लाग्छ सुजल जस्तो अन्य बाबा आमाको छोरीहरू सन्तानहरू पनि यसरी भइदिए हुन्थ्यो भन्ने त्यो तपाईँले कसरी लिनु भएको छ र अन्य ती अभिभावकहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
एकदम पक्कै पनि एकदम धेरै राम्रो प्रश्न गर्नुभयो यहाँले होइन। हाम्रो यो सुजललाई यसरी बाहिर यो भनौँ न यस्तो प्लेटफर्महरूमा ल्याउने, मिडियाहरूमा ल्याउनको दुईटा मुख्य चाहिँ कारणहरू छ। एउटा त सुजललाई धेरैले चिन्दछन्, धेरैले उसलाई चाहिँ नि एउटा इन्सपिरेसनको रूपमा लिन्छन्, उसको एउटा नेम फ्रेम हुन्छ भन्ने कुरा हो। र त्योभन्दा अर्को हामीले के चाहिँ देखेका छौँ त भन्दा जसको घरमा अपाङ्गता भएको बच्चाहरू जन्मिन्छ त्यो घरका आमा बुवाहरू सबै डिप्रेसनमा गएको हामी देख्छौँ कि उनीहरूलाई अब यो बाबु नानीले हामी हुन्जेलसम्म त हामीले सेवा गरौँला, भोलि हामी पछाडि चाहिँ यसको सेवा कसले गर्ला, यो कसरी इस्ट्याब्लिस होला, यो कसरी खाला, कसरी बाँच्ला, कसरी बस्ला भन्ने यावत चिन्ताले चाहिँ नि उनीहरू डिप्रेसनमा गएको देख्छौँ। त्यस कारणले गर्दा हाम्रो एउटा अभियान चाहिँ के पनि हो त भन्दा सुजल जस्तो मान्छे जसले कान सुन्दैन, बोल्दैन, जन्मजात ऊ चाहिँ नि सुनाइ सम्बन्धीको अपाङ्गता भएको व्यक्ति हो, उसले त यो स्थानसम्म आउन सक्ने हिम्मत गर्छ, आउँछ भने मेरो बच्चा पनि किन आउन सक्दैन भन्ने अरू धेरै अपाङ्गता भएका बच्चाहरूका अभिभावकहरूलाई पनि एउटा चाहिँ प्रेरणा लागोस् भन्ने हिसाबले नै हामीले उसलाई चाहिँ नि यो ठाउँसम्म आउनका लागि बाटोहरू खोजिरहेका हौँ। त्यस कारणले गर्दा मेरो अनुरोध, विनम्र अनुरोध चाहिँ अरू अपाङ्गता भएका अभिभावकहरूलाई पनि के छ त भन्दा हामीसँग जे जन्मियो या जे हामीलाई प्राप्त भयो त्यो कुरामा रमाउनु बाहेक हामीसँग अरू विकल्प छैन। र अब हामीसँग भएको प्राप्त भएको चिजलाई अझ कसरी राम्रोसँग चाहिँ हामीले त्यसलाई चाहिँ राख्ने, तिनीहरूलाई कसरी चाहिँ अझ यो समाजमा पुनर्स्थापना गर्ने भन्ने योजना चाहिँ लिएर अगाडि बढ्यौँ र उनीहरूसँग भएको क्षमतालाई यदि सही समयमा हामीले पहिचान गरेर बाहिर ल्याउन सक्यौँ भने पक्कै पनि अपाङ्गता भयो भनेर हामीले चाहिँ पछुतो मान्नुपर्ने या आत्मग्लानि मान्नुपर्ने या चिन्ता गर्नुपर्ने परिस्थिति आउँदैन भन्ने मलाई लाग्छ।
हजुर दाइ, जाँदा जाँदै अब सुजलकै मुखबाट सुन्न चाहन्छु, पछिल्लो समयमा शारीरिक रूपमा फरक क्षमता भएका व्यक्तित्वहरू भन्दै चाहिँ विभिन्न रियालिटी सोजहरू आएको छ। अहिले पछिल्लो समयमा त भोइस अफ नेपाल सिजन 6को प्रोसेस पाण्डे जो शारीरिक रूपमा अशक्त हुनुहुन्थ्यो उहाँले जित्नुभयो। सुजलकै मुखबाट मैले सुन्न चाहन्छु, यस्तो व्यक्तिहरूलाई चाहिँ यस्ता खालका प्रतियोगिताहरूले होइन, जो त्यो एउटा किसिमको भयो, एउटा पाटो भयो, सुजल प्रोसेस पाण्डे जस्ता एउटा पक्ष भए, अर्का पक्ष अहिलेसम्म पनि गाउँमा हेर्दै हो भने मैले देखेको छु विभिन्न एउटा चाहिँ पशु सोसेर राखिएको छ क्या, त्यस्ता व्यक्तिहरूलाई चाहिँ सुजलले कस्तो सन्देश दिन्छ?
अब यो अलिकति ऊ छ होइन, यो एउटा त दुईवटा कुरा म यहाँहरूलाई सच्याइदिउँ अलिकति। एउटा त उनीहरूलाई अशक्तता हामी भन्दैनौँ, उनीहरूलाई एउटा त हामी अशक्तता हामी भन्दैनौँ होइन उनीहरूलाई, र फरक क्षमता पनि हामी भन्दैनौँ। किन भन्दा उनीहरूले पनि आफूलाई फरक क्षमता, हामीले शब्द सुन्दाखेरि चाहिँ फरक क्षमता भन्ने एकदम राम्रो लाग्छ, तर उनीहरूको समुदायले, यो अपाङ्गता भएको सेक्टरको समुदायले फरक क्षमता या अशक्तता त हामीलाई नभनिदिनुहोस् भन्छन् है। उनीहरूले के भन्छ भने हाम्रो पहिचान भनेको म कान नसुन्ने नबोल्ने मान्छे हो, मेरो पहिचान बहिरा हो भने मलाई बहिरा नै भन्नुहोस्, बहिरो चाहिँ नभन्नुहोस्। तर शब्द प्रयोग गर्दाखेरि जस्तै डोमिनेटेड शब्द बहिरी बहिरो भन्नुभयो भने चाहिँ डोमिनेटेड शब्द भयो, त्यस्तो चाहिँ प्रयोग नगरिदिनुहोस्। तर सुनाइ सम्बन्धीको अपाङ्गता भएको व्यक्ति भन्नुहोस्, उनीहरूलाई कार्ड नेपाल सरकारले नागरिकता जस्तै एउटा कार्ड चाहिँ वितरण गरिदिएको छ होइन, कसैलाई रातो कार्ड, कसैलाई निलो कार्ड, कसैलाई सेतो, कसैलाई चाहिँ नि पहेँलो कार्ड उपलब्ध गराएको छ। त्यो भनेको उनीहरूको पहिचान हो। जस्तै उसको सुजल नाम जस्तो पहिचान हो, त्यस्तै उसको पहिचान के हो त बहिरा अपाङ्गता भएको व्यक्ति उसको पहिचान हो, त्यो चाहिँ नलुकाइदिनुहोस् भन्ने उनीहरूले भन्छन्। र अर्को हजुरले भनेकै प्रश्नमा जस्तै केही मान्छेहरू अहिले त्यस्तो प्लेटफर्म पाउँदाखेरि सपाङ्ग सरह आफूलाई प्रतिस्पर्धीको रूपमा चाहिँ अब्बल साबित गरेर आएका उदाहरण तपाईँले प्रोसेस पाण्डेको दिनुभयो होइन, त्यस्ता अरू थुप्रै झमक कुमारी हेर्नुहोस् होइन, नोबेल पुरस्कार के अरे हाम्रो के भन्छ मदन पुरस्कार प्राप्त नेपाल सरकारले त्यत्रो रिकगनाइज गरेको मान्छे छन्, अरू त्यस्ता थुप्रै चाहिँ अपाङ्गता भएका व्यक्तिहरू छन्। अब त्यो कुराको लागि अलिकति हामीले प्यारेन्ट्सहरूले र घर परिवारको सपोर्ट हुन एकदमै जरुरी छ।
म अलिकति तपाईँको पृष्ठभूमिमा जान चाहेँ सुजलको।
हजुर हजुर
सम्भवतः सुजल जब उनी सानो बच्चादेखि अहिलेसम्मको यो परिवेशमा यो समयसम्म आउँदै गर्दा धेरै बाधा अर्चनहरू तपाईँले भोग्नु पर्यो।
हो हो।
यो यात्राको क्रममा, यो दौरानको क्रममा आफूलाई कसरी अझ मजबुत बनाउन तपाईँलाई कहाँबाट प्रेरणा प्राप्त भयो र सुजललाई सायद समाजले पनि कतिपय समाजले भन्न सक्ला यस्तो उस्तो भनेर, यो कुरालाई तपाईँले कसरी चिर्दै यहाँसम्म आउनुभयो, यो विशेष कुराहरू तपाईँले अलिकति।
अब यो हजुरहरूलाई भन्दा अर्कै लाग्ला त्यो होइन, तर मेरो हामीहरूको ओरिजिन घर सुदूरपश्चिम डोटी हो। जति यहाँ चाहिँ कुरीति विसङ्गतिहरू छ त्योभन्दा अलि ज्यादा अझ त्यहाँ चाहिँ छ। त्यहाँ अपाङ्गता भएको व्यक्ति जन्मिने बित्तिकै उसको थुप्रै कुरा काट्नेहरू ठाउँहरू थुप्रै छ पाउँछ होइन। तर मैले चाहिँ मेरो आफ्नो अनुभव भन्नुहुन्छ भने मैले कहिल्यै पनि सोचेन कि मेरो छोरी कान सुन्दैन, बोल्दैन, यस्तो जन्मियो, अब के गर्ने होला, कहाँ लैजाने होला, हामी त बर्बाद भयौँ, अब हामीले कुन जन्मको पाप लिएर बसेका छौँ भनेर जसरी अरूले सोध्छन् या अरूले त्यो कुराहरू सुनाउँछन् त्यो कहिल्यै पनि सोचिनँ। मात्रै मैले के सोचेँ भन्दा अब उसले कान सुन्दैन, बोल्दैन, सक्यो, अब त्यस पछाडि उसले पढ्ने ठाउँ के हो त भनेर मैले खोज्दै जाँदाखेरि साङ्केतिक भाषाको स्कुलहरू खोज्दै गयौँ। हामीले सुदूरपश्चिमको डोटीबाट सिन्धुपाल्चोकको 12 विषयसम्म लगेर उसलाई पढायौँ। हेर्नु 2 वर्ष त्यहाँ पनि पढायौँ। अहिले तपाईँ हामी छायाङ्कन गरिरहेको यो जहाँ चाहिँ इन्टरभ्यू लिइरहेको छौँ यसैको नजिकै यहाँनिर केन्द्रीय बहिरा स्कुल छ, त्यहाँबाट उसले एससी दिएर +2 सकेर अहिले केन्द्रीय बहिरा क्याम्पसबाट उसले पढिरहेको छ। त्यस कारणले गर्दा मलाई चाहिँ के लाग्यो भने कहिले पनि त्यस्तो अनुभूति नभएको कारणले गर्दाखेरि उसको इच्छा जेमा छ त्यसमा चाहिँ हामीले घर परिवारले सपोर्ट गऱ्यौँ। त्यस कारणले गर्दा अब बाधा अपचोड, अब बिचमा भन्ने कुरा काट्ने मान्छेहरू त थुप्रै आए, तर त्यो कुरालाई कहिल्यै पनि हामीले चाहिँ नि महत्त्व दिएनौँ, इग्नोर गर्दै गयौँ। अब आज गर्व लाग्छ होइन, एउटा चाहिँ नि एउटा बाबु छोरीको नामबाट एउटा परिचय गर्नु पाउँदा त त्योभन्दा ठुलो गर्व अरू कुन चाहिँ प्यारेन्ट्सलाई होला र होइन।
अबको सुजलको यात्रा के त?
अबको यात्रा चाहिँ सोधिहाल्नुभयो होइन, उसको चाहिँ यही फिल्डमा चाहिँ आफूलाई अगाडि बढाउने उसको सोच छ, तर अब यो फिल्डमा कति समयसम्म या कति लामो यात्रा उसले गर्न सक्छ भन्न सकिँदैन। भर्खरै मात्रै उसले मेरो डान्स युनिभर्समा पनि पार्टिसिपेट गरेको छ होइन, मेगा अडिसनसम्मको यात्रा उसले पार गरेको छ, त्यो कन्टिन्यू चलिरहेछ। अब त्यो कहाँसम्म पुग्छ। अब उसले बाँकी चाहिँ अब कलाकारिताको क्षेत्रमा उसको म्युजिक भिडियोहरू चाहिँ आउँछ। अब तुरुन्तै एउटा सगुन भन्ने वेब सिरिज चाहिँ सुटिङ भएर पोस्ट प्रोडक्सनको उसमा चरणमा छ, त्यो पनि प्रसारणको चरणमा छ। बाँकी अब यस्तै तपाईँहरूसँगै साथीभाइहरूसँगै बस्नु त्यही काम।
हस्, धेरै धेरै धन्यवाद र।
अब अन्तिममा मैले सोध्न खोजेको, सुजलले बाहिर हिँड्दाखेरि चाहिँ होइन, जो युनिभर्समा आउनुभन्दा अगाडि यस्ता रियालिटी सो आउनुभन्दा अगाडि कस्तो पायो, आइसकिसकेपछि कस्तो पायो त्यो नि बुझौँ न।
पहिला चाहिँ म एससी भन्दा पहिला त अब हामी नसुन्ने नबोल्ने मान्छेहरू यस्तो कार्यक्रममा आउँदैन थियौँ होइन, अब थाहै हुँदैन थियो। एससी पछाडि मात्रै यो कार्यक्रममा मैले सुरुवात गरेँ, त्यस पछाडि अरू साथीहरू पनि आउन थाल्नुभयो। अब यो कार्यक्रममा चाहिँ यो चाहिँ फेरि अलि ठुलै कार्यक्रम भए भएर यो कार्यक्रममा मैले गत वर्ष सहभागी भएँ र अब यो वर्ष सायद अरू साथीहरू पनि आउन सक्छन्। अब उसको अनुभव चाहिँ त्यही छ।
हजुर, अब यस्ता खालका प्रोग्रामहरू जो नेपालमा मात्रै होइन विदेशमा पनि हुन्छ, उहाँलाई जानको रहर छ कि छैन?
अब होइन, जान सक्छु म होइन, मेरो इच्छा चाहिँ छ। अब यस्तो कार्यक्रमहरूमा अब नसुन्ने नबोल्नेहरूको मात्रै कम्पिटिसन हुन्छ, त्यो थोरै समुदायमा हुन्छ, त्यस्तोमा पनि जान सकिन्छ। अब सुन्ने र बोल्नेहरूको चाहिँ अलिक ठुलो कम्पिटिसन हुन्छ, त्यसमा चाहिँ अझ जान मेरो बढ्ता इच्छा छ।
अब यो पार्टिसिपेट यस्ता खालका प्रोग्रामहरूले चाहिँ सुजललाई अवसरहरू चाहिँ कति दिन्छ?
होइन, अब यहाँ यस्तो कार्यक्रमहरूमा मेरो चाहिँ म जहाँ चाहिँ एप्लाई गर्छु त्यहाँ मलाई चाहिँ सहभागिता जनाएकै देख्छु म। पहिला पनि मैले मिस्टर एन्ड मिस एससी 2019मा पनि म गएँ होइन, मलाई त्यहाँ राम्रै व्यवहार गरियो, सबैले राम्रै स्थान दिनुभयो। यो कार्यक्रममा पनि मैले त्यसरी नै एउटा राम्रै रिकग्नाइजेसन पाएँ र अरू कार्यक्रममा पनि जहाँ जाँदा चाहिँ मैले राम्रै पोजिटिभ रेस्पोन्स नै पाएको छु।
हस्, thank you.
हस्, धन्यवाद यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।